नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
बेरोजगारी पनि लास्टै अन्तर्राष्ट्रिय लेभलकै भयो केटा। यसरी त हुन्न, केही न केही चाहिँ गर्नुपर्छ। मरेर जाँदाखेरि पनि मान्छेले याद गर्ने बाटो बनाउनुपर्छ।
आजसम्म घरको चर्केको भित्ता त बनाउन सकेका छैनस्, बाटो के अरे बनाउँछस्? बोले जतिको सजिलो छैन है काम गर्न।
त्यही सजिलो नभएर त केही इलम गरौँ, मेहनत गरौँ भने नि।
बिना लगानी इलम गर्न सकिन्छ भने म चाहिँ तयार छु है। के गर्नु, काकाले फुटिया कौडी दिँदैनन्।
अब बिना लगानी पैसा कमाउने सोच हो भनेदेखि चाहिँ एउटा पैसा हाल्ने, पैसा थाप्ने कचौरा र एउटा भुइँमा बस्ने बोरा लिएर निस्की।
कति न्यार न्यार गरेर बस्या, चुप्लाएर बस मिठे।
चुप लाएर बस भने सुन्नुहोस् बोक्रेले भने क्या हात
अहिले केटा वडा अध्यक्ष, वडा अध्यक्ष।
अलिक जोल्चिन चाहिँ छ ल है।
ए हस् हस्, तपाईँ ढुक्क हुन्न।
बेला बेला हर्न पनि बजाए हुन्छ।
हरन त हुन्, ए बिग्रिएर रहन रहेछ, बिग्रियो कि भन्ने सोचिरहेको थिएँ, धन्न बिग्रिएर रहन रहेछ र आयो।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार। उहाँ भाइ चाहिँ नि हाम्रो ओडाको ड्राइभर, ओडे ड्राइभर,
यो सुकेनास लागेको दुई पाङ्ग्रेमा टाढै हिँड्नुभयो?
अमेरिका जान लाग्यो। ओडा अध्यक्ष जस्तो मान्छे अफिस टाइममा कहाँ जान्छ?
अफिस टाइममा अफिस मात्रै गएर हुँदैन वडा अध्यक्षज्यू, गाउँको विकास गर्नु पर्यो नि।
बाटोको हालत यस्तो छ, स्कुलहरू सब भत्किसके।
बिरामी हुँदा लिएर जाने स्वास्थ्य चौकीको अवस्था त्यस्तो छ, विकास गर्नु पर्दैन?
आफ्नो भुँडी र घरकी बुढीको मात्र विकास गरेर हुँदैन अध्यक्षज्यू, गाउँको पनि विकास गर्नु पर्यो।
तिमीहरू बेरोजगारीका किराहरू यत्तिकै नकरा। हातमा पेट्रोल बोकेर आगोसँग खेल्नुको खतरा तिमीहरूले बुझ्दैनौ। चालक हजुर जाउँ, के टुवाई परे
हुन त हड्डीदेखि आफ्नै त विकास गर्न नसकेर साइकलमा हिँडेका छन्, यस्ताले के गाउँ विकास गर्लान् र?
त्यही त भने यार।
बाटो हुने त्यस्तै हो, आफ्नो ज्यान चाहिँ बचाउनु पर्छ। अलि
ज्यान बचाउन यहाँ पानीमा चिप्लोमा लड्किन्छ कि,
बिस्तारै बिस्तारै, भर्खर हाँक्न सिके जस्तो छ।
बिस्तारै बिस्तारै। ए चिप्लो चिप्लो खाल्डा खाल्डा तपाईँलाई बचाउनु पऱ्यो नि अध्यक्षज्यू।
ओहो वडा अध्यक्षज्यू नमस्कार है।
ब्रेक लगाऊ, ब्रेक लगाऊ।
ल
नमस्कार नमस्कार। के भयो?
ये उल्का र अचम्म नमज्जाको दुःख पाउनुभयो अघि वडा अध्यक्षज्यू तपाईँले।
दुःख? कस्तो दुःख? कहाँ दुःख? के दुःख?
तपाईँ वडा अध्यक्ष हुने बित्तिकै बाटो बनायो भए सरर अहिले कार्यालयसम्म गाडीमा जान पाउनुहुन्थ्यो। अब अहिले हेर त बिजोग, 5 वर्षको बच्चो हजुरबासित चाहिँ साइकल चढे जस्तो लडिए लागि भनेर यसो समाज
होइन वडा अध्यक्षज्यू, यो वर्षै पछि सरकारले यो क्षेत्रको लागि यति खर्च, त्यो क्षेत्रको लागि यति विकास खर्च भनेर बजेट छुट्टाएको सुनिन्छ। हाम्रो गाउँमा चाहिँ त्यो बजेट कहिले आइपुग्दैन त?
आउँछ आउँछ, किन हतार गरेको? अब आएर नि के गर्नु भने सरकारले दिएको बजेटले अब त्यो हाम्रो खुइलेको कार्यालय त रङ लाउनु पुग्दैन, अनि गाउँको रङ कसरी फेर्नु मैले?
विकास गर्नु पर्यो कि वडा अध्यक्षज्यू। अब कता कता कुना कन्दराको गाउँ परिवर्तन भएर पर्यटकीय क्षेत्र बनेर विदेशी मात्र हो र मलाई समेत जाउँ जाउँ लागिसक्यो। अब हाम्रो गाउँको ताल हेर्नुहोस् त, जहिले रमितेको रमितै छ।
त्यही भने यसो वडा अध्यक्षज्यूले सरकारसँग अलिक बढी पहल गर्नु पर्यो के। चुपो लागेर बसेर त्यत्रो रकम कहाँ दिन्छ त सरकारले वडालाई? तपाईँले पनि यसो विकासको कामलाई चाहिँ अगाडि बढाउनु पर्यो के वडा अध्यक्षज्यू।
हेरौँला हेरौँला, हेर्न त हेरौँला, अब जो आउँछ त्यो विकासै कुरा मात्र गर्छ। अनि ओडे ड्राइभर के गर्ने त्यो यो विषयमा?
हजुर, अब केही नगर्ने वडा अध्यक्षज्यू, अब खुरु खुरु जाने।
ल जाउँ, बाटो छोड।
जाउँ, ए छोडिन्न।
अरुण बजार।
विकासको यस्तो गहिरो कुरा गर्दाखेरि के गर्ने होला भन्दा हेरौँला हेरौँला भनेर गए। यस्ता वडा अध्यक्षले के गर्लान्?
अब के गर्नु, त्यही फुङ्ग रङ उडेको वडा कार्यालय हेर्ने, अब गाउँलेहरूको दुःख जहाँको त मैले गरिदिएँ। हिँड्जाउँ।
ल भाइ जाउँ। के गर्नु, कस्तो चाहिँ वडा अध्यक्ष छानिएछ भने।
काजी, तिमीले जति मेहनतले जुङ्गा बटार्छौ नि, त्यति नै मेहनत गरेर तिमीले गाउँको विकास गरेको भए अहिले गाउँको अनुहारै अर्को भइसक्थ्यो।
मैले के मेहनत गर्नु बासमती, गाउँमा आएको बजेट एक पैसा मेरो हातमा पर्ने होइन। यदि मेरो हातमा बजेट पर्थ्यो भने यो गाउँ म उहिले स्वर्ग बनाइदिन्थेँ।
बनायो स्वर्ग, फुर्ती लाउँछन्।
बा, आमा चिया।
आज त बा आमा निकै भावुक भएर कुरा गर्दै हुनुहुन्छ, के विषयमा हो?
के विषयमा हुनु नि, तेरो उमेर हुँदा म यो गाउँमा भित्रिएकी, अहिलेसम्म कुनै परिवर्तन भएको देखाएको छैन मैले।
ऐना हेर न बासमती, परिवर्तन देखिहाल्छौ नि। ओ वडाध्यक्षज्यू, वडाध्यक्षज्यू नमस्कार काजी साहब। नमस्ते कजिनी आमा। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
मलाई विकास गरेन भनेर हकार थियौ नि, ऊ विकास गर्ने मान्छे आयो, कुरा गर। किन रोक्नु भयो काजी बा, केही विशेष काम थियो कि?
थियो नि, तिमी वडा अध्यक्ष, तिमीसँग विकासको कुरा गर्नु थियो।
ए विकास भइहाल्छ नि। ए केटा, तेरो बारेमा कुरा गर्ने रे, जा त जा। ल त काजी बा, कजिनी आमा, म लागेँ। ओडे ड्राइभर जाउँ।
हजुर, ए जाउँ जाउँ,
लडौला।
लड्दैन।
के कुरा हो कजिना आमा, मलाई भन्नुहोस् न।
होइन, के भन्छ यो? उहाँ वडा अध्यक्षसित विकासको कुरा गर्न खोजेको, यो आएर बोल्छ।
मै त हो नि विकास। वीरेन्द्र काजी सत्याल अनि भएन छोटकारीमा विकास।
चुप!
मुला काका, अनि के गर्दैछ हो?
चना चटपट पोक पारेर बेच्नेलाई देख्दैनौ यहाँ पत्रिका पढेर मान्छेलाई तर्साइदिएर।
ल हेर, नाका टुप्पोमै रिस छ, झर्किहाल्नुपर्छ सोद्धाखेरि।
म बिग्रेकै आफन्तले नझर्केर के गर्नु? यसो पत्रिका हेरौँ भन्यो ल घर झगडा रे, मन्त्रीको भ्रमण रे, संसदमा रेस्लिङ रे, एउटा राम्रो खबर सुन्नु छैन अनि रिस उठ्दैन?
ल तिमी आफैमा एउटा हाँसी व्यङ्ग्य खबर हो नि, के पत्रिकामा खोज्छौ नि? यसो गर, घर घर ऐना हेर न,
चुप लाग मुला साग। सरकारले हरेक ओडाको लागि छुट्याएको बजेटमध्ये 6 करोड घोटाला देखिएको छ। हाम्रो गाउँको लागि पनि सरकारले बजेट छुट्याएको छ र?
छुट्याएको मात्र होइन, आइसक्यो भन्ने हल्ला सुनेको छु मैले। त्यहाँमाथि ती वडा अध्यक्षले त्यो पैसा के गर्छन् कुन्नी?
के के गर्यो भनेर धर्पाउँछ त्यो मुला सागले? के कति आएको हो, के के कुरामा खर्च हुँदैछ, त्यो कुरा त सबै गाउँलेहरूलाई देखाउनु पर्यो नि ती मुला सागले। बरु काजीवाला लिएर अहिले त्यसको घरमा जानु पर्यो मुला साग।
पसलमा आइसकेका मान्छेलाई एक कप चिया मगाउने पो हो कि मुला साग काका?
तिमी खाएर आऊ, म जान्छु। मुला साग
कस्तो निमठेको रहेछ नि त, ज्वाइँ जस्तो मान्छेलाई खुवाउँदाखेरि राम्रै हुन्थ्यो नि। काका होइन यी त टाका। आहा, यो साउनी त कति चोपिलिने। आफ्नो बुढी हेर्नु र भैँसी हेर्नु उस्तै उस्तै छ। मेरो जिन्दगीमा राम्री बुढी कहिल्यै भेटेन। यसैसँग कुरो चलाउनु पर्छ क्या हो? पहिला चिया मगाँदा भने चिया। साउनी।
हजुर।
त्यो मुला साग डाँकाको नाममा मलाई एक कप मसालेदार चिया बनाउ न।
दुध र चिनी छैन, तातो पानी मात्र बनाइदिउँ हुन्छ?
त्यसो भए यसो गर्नुहोस्, 2 चम्चा नुन हाल्नुहोस्, 2 चम्चा चियापत्ती हाल्नुहोस्, अनि 2 चम्चा चाहिँ निमको धुलो हालेर आफै तुनतुनी पार्नुहोस्।
मेरी बास्सै, मेरी बास्सै।
वडा अध्यक्षज्यू, ओ वडा अध्यक्षज्यू,
वडा अध्यक्षज्यू,
अध्यक्षज्यू
हजुर,
बाहिर आउनु, बाहिर।
ओहो, सबैजना आउनुभएको छ, नमस्कार है।
नमस्कार।
बसौँ न, बसौँ। बस्नुभयो नि त, बसिसक्नु भएछ। अनि के गुनासो लिएर आउनुभयो त?
अब हामी कुरा घुमाएर गर्न जान्दैनौँ अध्यक्षज्यू। अब सरकारले हाम्रो वडाको लागि 20 लाख बजेट छुट्याएको छ अरे। अब त्यो बजेट तपाईँले कतातिर लाँदै हुनुहुन्छ, कसरी खर्च गर्दै हुनुहुन्छ भनेर बुझ्नको लागि सल्लाह गर्न आएको।
ए जाब यति कुरा तपाईँहरू आफै भन्नुहोस् त, 20 लाख रुपियाँले एउटा राम्रो चर्पी त बन्दैन, गाउँ कसरी बन्छ? तैपनि यो वडा अध्यक्ष भएको नाताले त्यो 20 लाख मध्येबाट 10 लाख बाटोलाई, 5 लाख स्वास्थ्य चौकीलाई र बाँकी रहेको 5 लाख स्कुललाई छुट्याएको छु। तर एउटा विडम्बना नि, अब यति रुपियाँले न छेउमा पुग्न सकियो न टुप्पा पुग्न सकियो। बरु यो खर्च चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने बारे सबै गाउँलेहरूसँग बसेर सल्लाह गर्ने भनेर सोचिरहेको थिएँ। तपाईँहरू नि यहाँ आइपुग्नु भएछ।
हामीले के गर्नुपर्छ भन्नुहोस् न? गाउँको विकास हुन्छ भने हामी जे सहयोग गर्न पनि तयार छौँ।
अब हाम्रो गाउँ बनाउने जिम्मा सरकारको मात्र होइन, हाम्रो पनि हुन्छ, हो कि होइन भन्नु त सम्झिज्यू?
हो नि,
हो का हो। अब सबै काम सरकारको काँधमा थुपार्दा पनि सरकारको काँधै भाँचिन सक्छ का। त्यो भएर हामी सबैजना जनता मिलेर हातमा हात दिनुपर्छ का।
तपाईँहरूले भनेको सोह्रै आना सही हो, तर यस्तो विषयमा छ नि, अब सरकारले मात्रै अगाडि बढेर हुँदैन, हामी सबै गाउँले पनि अगाडि बढ्नुपर्छ। यसमा एउटा अर्को कुरो नि, सरकारले दिएको 20 लाख रुपियाँमा अब हाम्रो तर्फबाट अरू 10 लाख जति थप्न पाएदेखि हामीले गर्न लागेको काममा कुनै अवरोध हुँदैन। बरु म सबैको घर घरमा खानेपानीको धारा जोडिदिन्छु। अब त्यो तेर्सो पारेर पाइप ल्याउँदाखेरि अब त्यो खेत खेतबाट ल्याउनुपर्छ, अनि त्यो बेला चाहिँ के हुन्छ भने त्यो खेत खन्दाखेरि पाइप काटिने डर हुन्छ। त्यसैले म ठाडो पाइप ल्याएर जमिन मुनि मुनिबाट पाइप ल्याएर सबको घरमा धारा जोडिदिन्छु। अनि अर्को एउटा कुरा त्यो मलाई लागेको, यो हेर्नुहोस् त बिजुलीको पोलहरू बाटोबाट हेर्दै गाउँै कुरूप भइरहेछ। यो सबै पोलहरूलाई विस्थापित गरेर सबैको घरमा सोलर पावर राखिदिने प्लान गरेको छु। तर यसको लागि तपाईँहरूको सहयोग चाहिन्छ। सक्नुहुन्छ त सहयोग गर्न?
अब तपाईँ आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निभाउनुहोस् वडा अध्यक्षज्यू। अब कसरी हुन्छ, हामीले सक्ने जति रकम जम्मा पारेर गाउँको विकासको लागि जोड दिनेछौँ। तपाईँ ढुक्क हुनुहोस् अध्यक्षज्यू।
हो ल, बल्ल ठाउँमा आउनुभयो। ल, म त मान्छेलाई ठाउँमा ल्याउँछु नि।
यो गर्दा नि जस छैन, त्यो गर्दा नि जस छैन, आधी उमेर गइगयो लास्ट त्यही भो।
बुढो,
गीत गाएर दुध आउँदैन नि, दुध आउन के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ त छ्यासु?
गोठमा गएर गाईलाई घाँस हाल्न पर्छ। भोकले होला गाई बस्तु कराउन पनि सकेका छैनन्। जाऊ त्यति काम गर। यहाँ बस्या छ ताइन तुइको गीत गाएछ।
कहाँ बसेको छ म? घर यस्तो चर्किया छ, सबै माटो साटो ल्याउनु लाउनु पर्यो, दसैँ आउनु लागिसक्यो, यसो चाहिँ यो झारसार उखाल्नु पर्यो भनेर काम गरिरहेको छु, खालि बसेको छ बसेको छ।
10 थरीका कुरा गर्ने होइन, जाऊ हुर्क।
एकछिन काम गरेर देख्न सक्दिनँ तँलाई ठ्यासु।
ल आमामामामामामामामा, मैले पकाएको भात खाएर यत्रो रिसाएको होला। कति न काम गरे अरे, काम गरे भए म बे गरे मान्छे यहाँ माइती यहाँ थचारिनु पर्थ्यो। चोरा खन्ती।
हे तेरी एउटा तरिका हुन्छ नि, घाँस ल्याएर यहाँ गोठा छेउमा राखेपछि थपक्क भित्र लगेर हालिदिनु नि, यो ठेस कुमारी नै नआउने। उसको बाउ झन् कामै नलाग्ने, खालि ज्वाइँलाई चोर चोर भनेको छ। नचोर्दा नि सुख छैन, चोर्दा नि सुख छैन। मेरो जिन्दगी त लास्टमा त्यही नै भयो नि। हालिदिन्छु त्यसको बाद। ग्वार ग्वार लौन बर्बाद भयो, लौन के गर्ने, ग्वार ग्वार के भएको यो आया, लौन बर्बाद भयो, बर्बाद
के भयो के भयो के भयो के भयो
भयो, बर्बाद भइसक्यो।
के भयो? के बाघ आयो?
छैन बाघा छैन, होइन होइन होइन, खत्तम भयो के, गोठमा गाई छैन।
सर्प? के भयो त? अनि भयो चाहिँ के? गाई छैन? लौ न गाई
जान पर्दैन, गोठमा गाई छैन।
कहाँ गयो त गाई? लौ न कहाँ गयो हाम्रो गाई? कहाँ गयो?
बाउ त जिउँदै छु त, को मरेर रोको?
गोठमा गाई छैन बा।
गोठमा गाई छैन? लौ न, लौ न गाई कहाँ गयो? लौ न गाई कहाँ गयो? गाई नभएर के भयो त छोरी? हात्ती छ नि यहाँ। 59 60।
बा, तपाईँले गाई बेच्थे?
ठिक भनिस् तैँले।
ए भनेपछि म सुध्रेको देखिसक्नु भएन होइन तपाईँले? मेरो बिँडो उठाउन थाल्नु भएछ नि त।
चुप लाग्यो तिमी। खासमा कुरो के भने नि छोरी, गाउँमा आएको विकास बजेटले गाउँको विकासमा पूर्ण रूपमा साथ नदिएपछि हामी सबै गाउँलेहरू अग्रसर हुन लागेको हो। जसले जति सक्छ त्यति सङ्कलन गरेर गाउँको विकासमा खर्च गर्ने भनेर मैले गाई बेच्थेँ छोरी। अब यो पैसा हामीले बाटोघाटो, स्कुल, स्वास्थ्य चौकीमा खर्च गर्ने हो भने हाम्रो आफ्नै गाउँ बन्ने त हो नि।
एकदम एकदमै राम्रो काम गर्नुभयो बा तपाईँले, एकदमै खुसी लाग्यो। तर बा, यो पैसा सरकारी कामको लागि प्रयोग गर्नु भएको रहेछ, कतै घोटाला पो हुने हो कि?
घोटाला हुन्छ भनेर डराएर बस्नु पनि त भएन नि। गाउँको विकास हुन्छ भने त केही न केही गर्नु पर्यो नि। ल यसमा ल्याप्चे लाउ मुला साग। ल यहाँ दायाँ यहाँ बायाँ। ल तिमी पनि लाउ मुला साग ल्याप्चे। ल यो बैना कागज लियो, बैना भयो होइन त? अब बाँकी काम चाहिँ 2 दिनपछि मालपोतमै भेटेर मिलाउला, पैसा पनि त्यहीँ मिलाउला। अहिले बैनाको 2 लाख चाहिँ ल्याऊ।
पैसा पैसा ए अहिले ल 2 लाख।
ल मुला काका, अहिले चाहिँ हामी लाग्छौँ, फेरि भेटौँला।
ल ल म बिग्रेकै आफन्तले गाउँको विकास हुन्छ भने यो 2 लाख रुपियाँ दाम त के हो र? हुन त यस्ता आलाकाचाहरूले यस्तो कुरा के बुझ्थे?
ल फोनै लाग्दैन त। त्यति ठुलो कामको जिम्मेवारी पाएपछि फोन चाहिँ लाग्ने बनाउन नि थाल्नेले।
त्यस्तै हो त्यस्तै हो, सबैजना नपाउन्जेल मात्रै जिउ जिउ गर्छन्, पाएपछि वास्तै गर्दैनन्। कुन भरोसा भए मान्छे हो र त्यस्तालाई ब्याङ्कको पैसा लिनु पठाएर हुन्छ खै?
अरू कसलाई पठाउँ त बासमती, सबै ठुलाबडा मात्रै पल्टिन खोज्छन्।
तैपनि त्यो थाङ्नेलाई मैले पैसा दिएको त होइन नि, लिन पो पठाएको त। अब कामको जिम्मेवारी लिइसकेपछि समयमै त्यो जिम्मेवारी पुरा गर्नुपर्छ कि पर्दैन?
आयो आयो काई साहब, कति कराइरहनु भएको? ढिला त भइहाल्छ नि। लौनुहोस् तपाईँको यो 5 लाख रुपियाँ, पुरै 5 लाख छ काई साहब। अब आफ्नै हुनेवाला सासु ससुरामाथि पनि मैले घात गर्छु होला त? मलाई त सिर्फ सर्से मात्रै भए पुग्छ काई साहब, दाइजो प्रथाको त म घोर विरोधी हुँ नि।
चुप लाग थाङ्ने।
अब त्यत्रो बाटो हिँडेर आए, पानी त खान पाइन्छ होला नि काई साहब।
सर्से, ओइ किरौलेलाई एक गिलास पानी ल्याइदिए रे। हेर त, एक गिलास पानी ल्याएर दिनु भने मेलम्ची नै बोकेर आएछ।
सधैँ यसरी घरमा आएको घिरौनेलाई पानी खुवाउने मौका नै मिल्दैन आमा। मौका मिलेको बेलामा पुरा तिर्खा मेटाइदिउँ भनेर नि।
जे होस्, हुनेवाला सासु ससुराले मेरो कुरा नबुझे पनि हुनेवाला श्रीमतीले चाहिँ मेरो कुरा बुझ्छ, त्यही भएर मन आनन्द हुन्छ।
चुप लाग थुने। कहाँ गएछ त्यो?
आवेशमा आएर गिलास पो बोकेर गएछु त। अघि भर्खरै आफैले दाइजो प्रथाको विरोधी भनेको आवेशमा आएछु। यी लानुहोस् है हुनेवाला सासु ससुरा आमा।
20,000 रुपियाँ जम्मा गरेको छु क्या मैले। दसैँका मुखमा आएको घर पालेको खसी बेचेर 20,000 रुपियाँ जम्मा गर्ने भनेको सानो कुरो होइन क्या। बरु तिमीहरूले कति जम्मा गर्यौ?
सोल्टी मेरो त 25,000 भयो।
25?
बुढीको कानको सानो बाली राखेर लिएर आएको।
मैले नि 30 चाहिँ पुऱ्याइको हो। के अरे बोके हान्यो नि त।
बोकै हानिदिएको?
बोकै हान्यो नि त।
भनेपछि त आफै जस्तो हानिस् है।
क्या हान्नु त उमेर यति
ए तेरिका, अब हामीले यति जाब सहयोग गरेर वडा अध्यक्षले गाउँको विकास गर्छन्, उन्नति प्रगति गर्छन् भनेदेखि खसी सुन त्यो सानो कुरो बलिदान दिएर के कुरो हुन्छ र खाने?
मेरो बोको पनि हो।
ए तेरो बोको नि भई?
बोको होइन त।
हो हो।
हुन त हो सोल्टी, तर काम चाहिँ गर्न सकेनन् भने हड्डीदेखि तिनको हड्डी झिकेर म छाला मात्रै बाँकी राखिदिन्छु।
पूर्व जन्ममा त मासु पसले थिएछ कि क्या हो बोक्रे? खाले हड्डी र छाला बाहेक त कुरे गर्न आउँदैन त तँलाई। आइया आमा।
पूर्व जन्ममा चाहिँ होइन, यो पैसाको दुरुपयोग भयो भने यो जन्ममा मासु पसले बन्न पनि म पछि हट्दिनँ, बुझिस्?
ल हेर्नुहोस् त अध्यक्षज्यू, यो कारको मूल्य चाहिँ जम्मा 11 लाख रुपियाँ। अब 12 लाख रुपियाँ भन्दै थियो, मैले बल्ल तल्ल कुरा मिलाएर 11 लाखमा मिलाएको। यसलाई के गरौँ?
हुन त साइकल चढिरहेको मान्छे अब 11 लाखमा कारै चढ्न पाइन्छ भने हुन्छ भने।
ए हस् हस्।
अनि मलाई अनि घरको कुरो चाहिँ के भयो नि?
हजुर। अब जम्मा 20 लाखको बजेट आएको छ, 11 लाख त कारमै सकेपछि 9 लाखमा घर कहाँबाट पाइन्छ र वडा अध्यक्षज्यू?
हुन त गाउँलेहरूले पनि विकासको लागि हामी पैसा जो गर्छौँ भनेर लागेका छन्, केही नभए नि 8-10 लाख त ल्याउला नि। अब यसो टेबल मुनतिरबाट पनि आम्दानी गरेर यसपालि एउटा घर चाहिँ नकिनी भएको छैन यार बाबु।
हजुर
के गर्नु अब, आफूभन्दा तल्ला पोस्टकाले कत्रा कत्रा महल ठडाइसके, अब आफ्नो चाहिँ घर पनि छैन।
अनि गाउँको विकास गर्ने नाममा आफ्नो मात्रै विकास गरेपछि त्यो कुरा गाउँलेहरूले थाहा पायो भने फेरि कालो मोसो दलेर गाउँलेहरूले कानुनी कारवाही गर्ला नि फेरि वडा अध्यक्षज्यू, विचार गर्नुहोस्।
त मेरो व्यक्तिगत कुरामा किन पछि लाग्छस्? हँ? खुरुक्क सस्तोमा घर र कार देखा न। यो घर तँलाई छोडिदिन्छु भनेकै छु नि त।
हस् हस्। अनि छ नि हो यो घर एकचोटि हेर्नुहोस् त, यो घरको मूल्य जम्मा 30 लाख रुपियाँ। अब भुतिया घर भनेर छोड्या रहेछन्।
तपाईँको काम अनुसार यो घर तपाईँलाई एकदम ठिक छ।
भूतलाई घरमा म बस्छु त। हुन त मलाई त्यति यो भूत प्रेतप्रति विश्वास त छैन हेर, तर यो घर यसले चाहिँ नि 2 ट्र्याक्टरको भैँसाले पनि थेग्ला जस्तो छैन। अर्को देखा न।
हस् हस्, मलाई एक दिनको मात्रै समय दिनुहोस्, म अर्को काइदाको घर खोज्छु। तर त्यति बेलासम्म तपाईँले गाउँलेहरूबाट पैसा चाहिँ हात पार्नु न।
तैँले गाउँलेहरूको कुरा गर्दाखेरि मैले गाउँलेहरूलाई सम्झेँ। ल आज मलाई पैसा लिनु बोलाएको थिएँ, बरु कति पो जम्मा गर्यो होलान्।
ए हो र, अनि के सोचिरहनु भएको त, जानुहोस् न।
अरू पनि कोही आउनु बाँकी छ र काजीबा?
छैन छैन वडा अध्यक्षज्यू, अब आउनलाई कोही बाँकी छैनन्। वडा अध्यक्षज्यूले यो पैसा सही ठाउँमा लगाउँछु भनेर शपथ खानु, अनि मात्रै हामीले हजुरको झोलीमा हालिदिन्छौँ।
भइहाल्छ नि, म यो पैसाको सही ठाउँमा लगानी गर्नेछु। भएन? ल नगद हाल्ने काम काजीबाबाटै सुरु गरौँ नि त। ल थाप्नुहोस्,
पुरै 5 लाख छ। छोराहरूले 7 वर्ष अगाडिदेखि पठाएको पैसा जम्मा गरेर राखेको छु, विचार गर्नुहोस् नि।
हस्, मैले हिजो बेलुकादेखि विचार गरेको।
ल टेक्राकै 60,000 छ, लैनो गाई बेचेर लिएर आएको, विचार गर्नु होला है वडा अध्यक्षज्यू।
हस्, विचार गर्छु।
ए हस्
हस्।
ए 2 लाख छ, तलको गैरी खेत बेचेर ल्याएको, राम्ररी विचार गर्नुहोस् है।
हस्, एकदम विचार गर्छु।
यहाँ नगदै 75,000 छ क्या वडा अध्यक्षज्यू, हामी तीन भाइले मिलेर उठाएको, विचार गर्नु होला।
ए विचार गर्छु।
हस् हस्।
हस् हस्,
मेरो चाहिँ अलिक ठुलो खालको बोको थियो, 30 30 30 परेछ।
नकर, विचार पक्क बोल्नुपर्छ त।
परे त भन्नु परेन नि।
जसको जति परे पनि पैसा भनेको पैसै हो वडाध्यक्षज्यू, यसको सही सदुपयोग हुनु पर्यो।
ठिक छ ठिक छ। म आज तपाईँहरूदेखि ज्यादै खुसी छु र तपाईँहरूलाई यो मनैदेखिको धन्यवाद पनि दिन चाहन्छु। अब मुख्य काम यो सकिहाल्यो। अब तपाईँहरू पनि यहाँ बसेर काम छैन, तपाईँहरूको पनि आफ्नो काम होला, तपाईँहरू काममा जानुहोस्। अब म पनि यो पैसा जहाँ सदुपयोग गर्नुपर्ने हो त्यहाँ गएर सदुपयोग गर्छु। अहिलेलाई बिदा हुन्छु, तपाईँहरू पनि जानुहोस्।
ल, चाँडै परिवर्तन देख्न पाइयोस् है हजुर।
यति कुरा तपाईँहरू ढुक्क हुनुहोस्, चाँडै नै तपाईँहरूले यो गाउँमा परिवर्तन देख्नुहुन्छ।
हामीलाई चाहिएकै त्यही।
ल जानुहोस्।
अहिले जाँदा कच्चीमा जान्छ, आउँदाखेरि पक्कीमा आउन पाइयोस् है अध्यक्षज्यू। के गर्नु त, उमेर यस्तै छ।
ए बा, हिजो अस्तिसम्म थोत्रो साइकलमा हिँड्ने वडा अध्यक्ष आज यत्रो गाडीमा हिँडेका छन्। कहाँबाट ल्याए यिनले एक्कासी यत्रो पैसो? कतै हामीबाट उठाएको पैसा र त्यो बजेट यिनले हिनामिना त गरेनन्? यो कुरो त बालाई भन्नै पर्छ।
होइन, यी अध्यक्षले विकास भनेर आफ्नै विकास पो गरे कि क्या हो? बडा सरर कारमा गएको देख्छु त। यो कुरा त मैले बालाई नभनी कहाँ छोड्छु र?
वडा अध्यक्ष बाहिर निक्ली,
वडा अध्यक्ष
बाहिर निस्की, बाहिर निक्ली भनेर सुनिन।
इज्जतका साथ भित्र छिर्या भए पो भन्दा साथ बाहिर आउँछ। दुनियाँ गाउँलेलाई लुटेर भित्र छिरेको मान्छे कहीँ बाहिर निस्किन्छ? मैले तिमीलाई त्यही बेलामा भनेको थिएँ, त्यत्रो मेहनत गरेर जम्मा गरेको पैसा कसरी खेर गयो देख्यौ होइन हविगत?
मैले त झन् खेत बेचेर दिएको पैसा। ए मुला साग बाहिर निस्के, वडा अध्यक्ष बनाउँदो।
दसैँका बेलाको कलकलाउँदो खसी बेचेर ल्याएको पैसा हो का? यो वडा अध्यक्षले परिस्थितिलाई बुझेन, यसलाई त्यसै छोड्नु हुन्न का?
यसको हड्डी आज चाहिँ ठुङ्का नपारी नछोड्ने। ल
त्यही खोजे जस्तो छ यसले।
ओइ बाहिर निस्कल।
ए छिटो बाहिर निस्के।
के भयो, किन कराएको?
होइन, यो वडा अध्यक्षको घरमा त किन? खै तेरो बाजे वडा अध्यक्ष?
अब वडा अध्यक्षज्यूले नयाँ घर किनिसक्नुभयो, त्यही भएर यो झुप्रो घर चाहिँ मलाई छोडिदिनु भएको।
मुला साग मैले खेत बेचेर गाउँ विकास गर्न दिएको पैसाले त्यसले आफ्नो विकास गर्यो त्यो मुला सागले। हुन त म बिग्रेकै आफन्तले। यो मुला साग आज जिउँदो बाँचेन।
कहाँ छ त्यो वडा अध्यक्ष? ठग छिटो भन्।
खास त्यस्तो उन्नति त कहाँ गरेको छु र मैले। सँगैका साथीहरूले कत्रो उन्नति गरिसके, करोडौँको गाडी चढ्छन्, कत्रा कत्रा महल बनाइसके। अब मेरो त त्यही त हो नि, एक तले फुच्चे घर छ, गाडी पनि त्यही एउटा थोत्रो हो। धन्न यो गाउँका मान्छे सिधा भएर यतिसम्म प्रगति गर्न सके। ल त ल, अब बाँकी कुरा पछि भेटेरै गरौँला होइन। अब आफ्नो त थोत्रो गाडी चारवटै टायर फेर्नुपर्ने छ भने के भन्नु। ल अहिले राखेँ है त। ल होइन, मेरो गाडीको दुईटा पाङ्रा कसले लग्यो?
यता छ, यता।
होइन केटा हो, के गरे तिमीहरूले यो?
हड्डीदेखि तिम्रो आज चारैवटा टायर बाल्ने हो, दुईटा यहाँ बल्दै छ, दुईटा फेरि झिक्ने हो। उस्तै मऱ्यो भने तिमीलाई पनि।
हामी माथि यस्तो विश्वासघात, गाउँको विकास गर्ने भनेर हामीलाई नै अन्तर्घात गरी छैन। ओदामा बसी भन्दैमा जे पाए त्यही गर्न पाइन्छ। तँ जस्तो धोकेबाज वडा अध्यक्ष हामीलाई चाहिँदैन।
तिमी मुला सागले कसरी रङ फेर्छौ भन्ने कुरा त बल्ल थाहा भयो। अब कसरी रङ फेर्नुपर्छ भन्ने कुरा हामी मिलेर देखाउँछौँ। तिमीलाई कानुनी कटघरामा लगेर उभ्याउन सकेनछौ भने हामी गाउँले नै होइनौँ।
सबै जनप्रतिनिधि खराब हुँदैनन्, तर जसले जनताप्रति गद्दार गर्छन् तिनको विरुद्धमा आवाज उठाउनु हामी सबैको कर्तव्य हो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।